गर्दै यहाँ बसेर लु नमस्ते, लु नमस्ते, यता नमस्ते गर्दै लु घर जाने, लु नमस्ते।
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 छिटो घर जाने अनि लु।
ओहो, खै नमस्ते नमस्ते। आमामामामा, ल गुड।
स्यास्या भइसक्यो।
के यसको नाम?
टोटो।
टोटो, नमस्ते। फेरि नमस्ते गरिदेऊ।
टोटो नमस्ते।
घर जाने छिटो नमस्ते।
यो बसी नसक्ने घारी थियो आज यस्तो। र यो पानी चाहिँ के को लागि भन्दा चाहिँ यहाँबाट बगेर आएको बालुवालाई चाहिँ थिग्राउने काम र बालुवा कति आउँदो रहेछ भनेर टेस्ट गर्नुभएको छ मेयर हर्क साम्पाङले। यो खाल्टा खुल्टी यस्तोमा बुढाबुढी, वृद्ध वृद्धहरू हिँड्न सक्दैनन् र यसलाई मलाई चाहिँ लाग्छ एकपटक पुरै सम्म बनाएर त्यो अनुसारको डिजाइन र यहाँ भएको पानीलाई सही रूपमा सदुपयोग गरेर चाहिँ यसलाई राम्रो तरिकाले डिजाइन गर्न सक्यो भने अत्यन्त राम्रो हुन्छ भन्ने लाग्छ।
अलिकति म पहिला यो युट्युब चलाइरहनुभन्दा पहिला चाहिँ अब अलिकति मोडलिङ लाइनमा यसो म्युजिक भिडियोहरू यताउति गरिरहने भएको कारणले मैले चाहिँ यही लाइनलाई पक्रेको छु। अहिले अब हामी चाहिँ म्युजिक प्रडक्सनदेखि लिएर भिडियो प्रडक्सनदेखि लिएर जति पनि छ।
यहाँनिर यो देखिरहनु भएको छ यी झोलाहरू यसरी यो अवस्थामा छ। Happy birthday.
No happy birthday.
के हो युट्युब चाहिँ के भएको?
20K subscriber.
ओहो, लु लु बधाई छ सुनसरी अनलाइन। आज 4 दिनमा यत्रो ठुलो ठाउँ सफा हुँदैछ होइन?
सबैजना आउनु होला, हिलो दल्नु मन लाग्यो भने यहाँ यसरी दल्नु पाइन्छ।
स्थानमा भइरहेको यो काम ज्येष्ठ नागरिक पार्क एउटा
हाम्रै लागि हो भनेर चाहिँ यहाँ काम गर्नु पर्यो नि त।
यो एक प्रकारको
क्रान्ति
क्रान्ति पनि हो। अनि हामी यहाँ जति पनि भेला हुन्छौँ नि, त्यो मध्ये भित्रको चाहिँ एउटा माया मोह पनि हुन्छ के।
हजुर हजुर,
आज उनीहरू कति गरे होला, जानु पाए हुन्थ्यो आफ्नो काम हुँदा पनि के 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 गरे होला, को को आयो होला भन् भित्रैदेखि हुन्छ नि त।
हजुर,
चाहिँ ज्येष्ठ नागरिक पार्क भनेर चाहिँ यहाँ हाम्रो मेयर साहबले चाहिँ यहाँ उद्घाटन पनि गर्नुभएको थियो, शिलान्यास अनि हिजो अस्ति चाहिँ हामी आउनु पाइएन, आफ्नो कार्यव्यस्तताले गर्दाखेरि म आउनु नपाएर आज चाहिँ आएको।
शिलान्यास गर्नुभयो होइन।
अनि यस्तो काम भनेको कुरो पछि आफू पनि बुढो हुन्छ।
ओहो।
राम्रो हो भनेर सोच्नेलाई राम्रै छ, नराम्रो भन्नेले नराम्रै भनिरहेका छन्, अब के भन्ने तर म चाहिँ पोजिटिभतिरै जाने भएको हुनाले।
है। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म यतिखेर ठ्याक्कै यहाँले देखिरहनु भएको छ यो welcome cottage. Welcome कटेजको आँगनमै बन्दैछ ज्येष्ठ नागरिक पार्क। वयोवृद्ध जो ज्येष्ठ हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अत्यन्त सुन्दर पार्क बन्दैछ। यो फ्लावर ब्रिज अत्यन्त राम्रो ठाउँ छ यहाँबाट, र यहीँबाट सुरु हुन्छ ज्येष्ठ नागरिक पार्क। यो ज्येष्ठ नागरिक पार्क भनेको जो वृद्ध वृद्धहरूको लागि चाहिँ एउटा मनोरञ्जन गर्ने र एउटा घुम्ने थलो र वृद्ध अवस्थामा घर परिवारदेखि अलिकति सबैजना व्यस्त हुने छोराछोरी नाति होइन, त्यो क्रममा चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ के गर्ने त भन्दा कमसेकम यो ठाउँमा आएर एउटा रमाइलोपना अथवा रमाइलो आफ्नो समान उमेरका मान्छेहरूसँग रमाउनु पाउने यो welcome कटेजको ठ्याक्कै अगाडिपट्टि यो हुँदैछ। र आज चौथो दिन, शिलान्यास भएको चौथो दिनमा कति फरक आयो, कति परिवर्तन आयो भन्ने कुरा त मेरो च्यानलमा यहाँले हेरिरहनु भएको छ। यो बसी नसक्ने घारी थियो आज यस्तो। र यो पानी चाहिँ के को लागि भन्दा चाहिँ यहाँबाट बगेर आएको बालुवालाई चाहिँ थिग्राउने काम र बालुवा कति आउँदो रहेछ भनेर टेस्ट गर्नुभएको छ मेयर हर्क साम्पाङले। यो पनि निरन्तर यहाँ पानी बगिरहेको छ। र यता लान्छु, आज पनि निकैजना हुनुहुन्छ। चौथो दिनमा धेरै काम भएको मलाई लागिरहेछ। यो ठाउँ चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ अत्यन्त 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 छिरी नसक्ने जङ्गल, बनमारा घारी, चाउमिन जस्तै झारहरू तान्दै गरेको दृश्यहरू तपाईँले देख्नु भएको छ। यस्तो ठाउँ आज यस्तो बनिसक्यो, यति सुन्दर यति राम्रो बनेको छ होइन। यो ठाउँमा अब ज्येष्ठ नागरिक पार्क बन्दैछ, डिजाइन हुँदैछ। र यो गोपाल दाईले भन्नुभएको चाहिँ यो जे छ त्यो हिसाबमा नेचुरली नै यसलाई चाहिँ यो गर्ने भनेर भन्नुभएको छ। तर मलाई चाहिँ के लाग्छ भने मेरो पर्सनल भ्युज तपाईँले हेरिरहनु भएको छ यो ठाउँ, यो खाल्टा खुल्टी यस्तोमा बुढाबुढी वृद्ध वृद्धहरू हिँड्न सक्दैनन् र यसलाई मलाई चाहिँ लाग्छ एकपटक पुरै सम्म बनाएर त्यो त्यो अनुसारको डिजाइन र यहाँ भएको पानीलाई सही रूपमा सदुपयोग गरेर चाहिँ यसलाई राम्रो तरिकाले डिजाइन गर्न सक्यो भने अत्यन्त राम्रो हुन्छ भन्ने लाग्छ। र हाम्रो हिरो भाइ राज यतिखेर यताबाट आउँदै गरेको अवस्था छ। र राजको म प्रतिक्रिया लिन्छु। राज, के हुँदो रहेछ यता? ओहो, यस्तो छ नि, त्यत्तिकै म हिरो भन्दिनँ नि। के हुँदो रहेछ राज यहाँ?
आज सिद्ध्याउने अरे, थोरै मात्रै काम रहेछ।
हजुर।
3 दिन लाग्यो फाड्नु मात्रै भनेपछि त पक्कै
3 दिन होइन, आज 4 दिन।
4 दिन, 4 दिन लाग्यो।
यो खासमा चाहिँ पछिल्लो समय मसँग हिँडिरहने, मसँग रिपोर्टिङ गरिरहने राज कहाँ गयो भन्छन्, के भन्छौ राज? के भनेर अस्ति एउटा प्रतिक्रिया के आएको थियो अरे?
अस्ति भनेको थिएँ अब बारम्बार नदोहोऱ्याउनु, उहाँले काट्नु भएछ, त्यसलाई टिटै पारिदिउँ। जे होस्, म श्रम पार्कमै छु। यो ठाउँको प्रत्येक दिनको अपडेट दिने सायद
एउटा चाहिँ मै हो।
यो पार्कमा जति पनि जे जे नयाँ पुरानाहरू छ, जे पनि छ।
र अर्को एउटा राजको राज खोल्दैछु। राजले एउटा राम्रो रेकर्डिङ स्टुडियो तयार गर्दै गरेको अवस्था हो। युट्युब टेलिभिजनको स्टुडियो चाहिँ होइन, तर भोलि गएर सिनेमेटिक अथवा सिनेमाको कुनै त्यस्तो भयो भने डबिङ गर्ने होइन, भोइसहरू एडिटिङ गर्ने त्यो ठाउँ हुँदैछ। त्यसको लागि पनि राज अत्यन्त व्यस्त छ। र मैले यो भने अस्ति काटेको होइन, हामी दुईजना मस्त बोल्यौँ, माइक अन रहेनछ कि है, त्यो भएको रहेछ।
ए त्यो चाहिँ अब धन्यवाद, उहाँले भैरव दाइले देख्नु भएको छ। जे होस्, म चाहिँ अब अलिकति यो मिडिया लाइनमै छौँ र अलिकति म पहिला यो युट्युब चलाइरहनुभन्दा पहिला चाहिँ अब अलिकति मोडलिङ लाइनमा यसो म्युजिक भिडियोहरू यताउति गरिरहने भएको कारणले मैले चाहिँ यही लाइनलाई पक्रेको छु।
हामी रेडियो नै खोल्दैछौँ,
अहिले अब हामी चाहिँ म्युजिक प्रडक्सनदेखि लिएर भिडियो प्रडक्सनदेखि लिएर जति पनि छ होइन,
भयो भने धरानमा 100 वाटको एफएम रेडियो पनि चल्दैछ।
त्यो पनि असम्भव छैन, गर्ने कोसिस छौँ,
कोसिसमा छौँ।
अब हाम्रो दाईहरू जस्तो अलिकति अब पहिला
100 वाटको होइन के हुन्छ अरे, अब नाम चाहिँ अहिले जुरेको छैन, यो अलिक गोप्य राखौँ होइन। राजसँगको एउटा नयाँ राज खोलाएँ र ज्येष्ठ नागरिक पार्कको यो डिलमा बसेर सम्भवतः तपाईँले सधैँ सधैँ मोबाइलमा गीत खोजेर होइन, मोबाइलमा डाउनलोड गरेर सुन्नु नपरोस्। जतिखेर चाहिँ त्यो रेडियो बज्छ नि त्यतिखेर तपाईँले चाहेको गीत बजिरहेको हुन्छ होइन है। हस्, thank you राज।
धन्यवाद, धन्यवाद।
राजको एउटा राज खोलेँ मैले। योसँग अब जाँदैछु हामी, यहाँलाई लिएर जाँदैछु। यतातिर यस्तो यो बिरुवाहरू पनि यसरी हुर्किँदैछन् होइन। र साँच्चै भन्नुपर्दा दर्शक महानुभाव, अत्यन्त गजबको यो ठाउँ बन्यो। यहाँलाई कस्तो लाग्छ यो ठाउँ हेर्दाखेरि? मलाई चाहिँ साँच्चै मजा लागिरहेछ यहाँ हेर्दा होइन। र अहिले यहाँ दिदीबहिनीहरू झार यतातिर यसरी पन्साइसक्नु भएको छ। यतातिर यत्रो ठुलो ठाउँको झार चाउमिन जस्तै तान्दै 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 यतातिर ल्याउँदै हुनुहुन्छ। छक्क लाग्छ मलाई घरिघरि यो दृश्य देख्दाखेरि। आखिरी गर्न चाह्यो भने जे पनि हुँदो रहेछ र एउटा नेतृत्वले चाहिँ यसो गर्नुपर्छ है भन्यो भने हुँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण यो मैले यहाँलाई देखाएँ। र यत्रो ठुलो पानी छ होइन, यो पानीले पनि भन्छ यो सुन्दर पार्क बन्छ है। र यहाँनिर यो देखिरहनु भएको छ यी झोलाहरू यसरी यो अवस्थामा छ। र यो सँगै मैले यहाँलाई देखाएँ। ओहो, के हो आज यहाँ स्पेसल्ली?
आज लीला सुनसारी अनलाइन।
ओ my God, ल
चाहिँ 20K
happy birthday.
No happy birthday.
के हो युट्युब चाहिँ के भएको?
20K subscriber.
ओहो, लु लु बधाई छ सुनसरी अनलाइन।
फोटो खिचौँ त।
अघि फुटाइ पठाएपछि है।
अन्त तपाईँले दिलाउनु भयो नि त।
बुके पनि, ल बुके पनि।
ल है।
दाजुभाइको कम्पिटिसनमा लीला,
दाजुभाइको कम्पिटिसनमा लीला।
आमामा, के हो यो त?
भएर पनि होला अब होइन, हामी चाहिँ अब साइड साइडमा भएको कारणले अलिक गाह्रो हुन्छ होइन त लीला?
हो नि।
सिङ्गल भएको फाइदा के के हो?
सिङ्गल भएको फाइदा अब आफूले भनेको
सिङ्गल हो?
भनेको
होइन होला हौ।
घर परिवार,
ए फेरि पर्सि ताक्न आइपुगिहालेको क्या।
हेर्न पाउँछ
ल म यता जान्छु। चाउमिन जस्तै यो झार, चाउमिन जस्तै होइन, थुक्पा चाउचाउ जस्तै।
फेरि एउटा पोको पारेर बोक्नु नमिल्ने, यसरी गुजुल्ट्याएर होइन?
यो हिलो चाहिँ हामीले आफै दलेको है फेरि।
अब त्यसै भन्छन् होइन, त्यसै भन्छन् होइन?
रहर लागेर, रहर लाग्यो हिलो दल्नु, अनि दलिदिएको हामी।
हजुर। अह
हिलो दल्नु आएको, हिलो दल्नु आएको।
है। आज 4 दिनमा यत्रो ठुलो ठाउँ सफा हुँदैछ होइन?
सबैजना आउनु होला, हिलो दल्नु मन लाग्यो भने यहाँ यसरी दल्नु पाइन्छ।
अस्ति एकजना माननीयज्यूले यसरी दल्छ भनेर भन्नुभएको थियो है।
माननीयज्यूले यसरी हिलो दलेर आउँछ, आफैको त आफै हिलो दलेर आउँछ।
त्यही त, अहिले यो त्यत्तिकै लागिरह्यो नि फेरि होइन?
यो हामी आफै दलेको, रहर लाग्छ नि त हामीलाई त।
Thank you है।
यस्तो भएर यी हिलो दल्नु मन लाग्छ हामीलाई त। सबैजना आउनु होला यहाँ हिलो दल्नु।
हिलो दल्नलाई।
तपाईँहरूले लिनुभयो?
लिइसक्यो।
हिलो भयो।
यो खतरा हो नि त यहाँ। पर्सु यहाँ खतरा।
नमस्ते गर्नु लाउनु त भाइ, नमस्ते गर्छ।
यस्तो देखाउ, यस्तो
कस्तो नजर नमस्ते।
मलाई पनि पो है।
यो चाहिँ हामीले दलिदिएको है।
बेला भएको त यो डरले सास फुलिसक्यो।
ल होइन, अनि यो
नमस्ते गर्छ अरे के?
नमस्ते, खै नमस्ते नमस्ते ल त।
लु नमस्ते गर्दै यहाँ बसेर, लु नमस्ते, लु नमस्ते, यता नमस्ते गर्दै लु घर जाने, लु छिटो घर जाने अनि लु
नमस्ते। ओहो खै नमस्ते नमस्ते। आमामामामा, ल गुड।
स्यास्या भइसक्यो।
के यसको नाम?
टोटो।
टोटो नमस्ते। खै फेरि नमस्ते गरिदेऊ।
टोटो नमस्ते।
घर जाने छिटो नमस्ते।
ओहो ल।
कडा रहेछ कुकुर त। Good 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 good.
ऊ घर अघि त्यही गरेर आउने बेलामा के लैजा भनेर।
कस्तो ज्ञानी।
ओहो के यसको नाम रे? टोटो।
टोटो।
ल ओ ल अह ल, कति गुड है।
हात उठाइदे।
कति भयो दाजु पाल्नु भएको चाहिँ?
हजुर, यो पालेको कति पुग्यो होला?
कति भयो? हजुर, यो त्यस्तै 1-1.5 वर्ष,
अन्दाजी गर्नुहोस् त। 5 वर्ष।
5 वर्ष पुगिसक्यो है।
सब काम गर्छ नि।
है
काम गर्छ। यहाँदेखि के दियो भने बोकेर हिँड्छ।
ए खाँदैन?
खाँदैन।
खा नभन्नुहुन्जेलसम्म।
खाना भने घरमा लगेर पनि खाँदैन कि, त्यसलाई दिनु पऱ्यो के।
हजुर, उसको पटमा
पटमा खाँदैन, लुकाउँछ, खेल्छ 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 खेल्छ, अनि त्यहाँदेखि मात्रै
टोटो टोक्नु हुँदैन है।
मान्छेलाई चाहिँ केही गर्दैन
केही गर्दैन, गर्दैन, यस्तै हो। हामीसँग सुत्ने हो बिस्तारामा
है।
बिस्तारामै हो।
ओहो,
त्यही।
दाइको नाम चाहिँ भनिदिनुहोस् न दाजु।
मेरो लीलाराम याखा।
दाजु, यो एउटा यस्तो ज्येष्ठ नागरिक पार्क बन्दैछ, यहाँ श्रमदान गर्न आउनु भएको छ, तपाईँको यति राम्रो ज्ञानी कुकुर पनि ल्याउनु भएको छ, यो कस्तो बन्दैछ जस्तो लाग्छ दाजु? अब
एकदम भयङ्कर, सायद नेपालमै छैन होला यस्तो फर्स्ट यो हामी त बुढाबुढी नै आएको छौँ।
यस्तो है। उहाँ चाहिँ तपाईँको मिसेस है।
हजुर,
भनेपछि यो एउटा चाहिँ साँच्चै भोलि गएर बुढाबुढी हामी पनि हुँदाखेरि यो ठाउँ हाम्रो लागि पनि हो,
हेर्नु लायकको नाम कमी छ यो नेपालमै छैन यस्तो त।
है। कस्तो लाग्छ तपाईँलाई हाम्रो मेयर साहबको यो अभियान?
यो भिजन भनेको सायद त्यस्तो मेयर त पाउनै पाउँदैन हामीले, पाउनै पाउँदैन।
हजुर, है,
म त झन् म त मेरो कुरो गरेँ कि म त बाइकिहाल्छु कि।
हजुर, हजुर,
कडा छ कि। कुरा गरेँ कि म त हिर्कै खाले मान्छे एकदम कडा खालको।
है ए ल दाजु, धन्यवाद दाइ। दर्शक महानुभाव, हेर्दा हेर्दै यो यसरी चाहिँ आज चौथो दिनमा सकिँदैछ। यो फाड्नका लागि हाम्रो विष्णु याखा दिदीको संयोजनमा भइरहेको यो काम ज्येष्ठ नागरिक पार्क, एउटा नमुना पार्क, एउटा यो चाहिँ भोलि गएर वृद्ध वृद्धाहरूको लागि चाहिँ अत्यन्तै घुम्ने ठाउँ। हाम्रो नन्दकुमार दिदी धमाधम चाउमिन जस्तै बोक्दै हुन्छ दिदी होइन?
चाउमिन जस्तै सेवा चाउमिन जस्तै बोकेको।
है सेवारो दिदी। अब यो ठाउँ अस्ति तपाईँले भन्नुभयो हाम्रो लागि भन्नुभयो है।
हजुर, अब हाम्रै लागि हो, हामी नै ज्येष्ठ हुँदैछौँ।
हजुर हजुर,
हजुर, त्यस कारणले अब हाम्रै लागि हो भनेर चाहिँ यहाँ काम गर्नु पर्यो नि त, सरसफाइ गर्ने अनि तयारी भएपछि हामी बस्ने बेला भइसक्यो होइन।
है हजुर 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 हजुर,
अब बस्ने बेला भइसक्यो, यहाँ ठाउँ अब रेडी त गर्नु पर्यो हतार हतार।
हो
हामीहरूको त दिन आइसक्यो, बस्ने दिन त वृद्ध भइसक्यो।
ओहो।
तर अब हामीले अझैसम्म ठाउँ तयारी पारेको छैनौँ, त्यस कारणले ढिलो भइसक्यौँ भन्ने
ओहो। कोहीले मर्नुभन्दा अगाडि च्यान बनाइसकेका छन्, हामीले देखेका पनि हामीले बुढेसकालमा हामी घुम्ने ठाउँ नबनाएको है।
बनाइसकेका छ, फलैचा बनाइसकेका छ, मूर्ति बनाइसकेको छ। हजुर हजुर।
मेयर साहबले यो भिजन ल्याउनु भयो।
हजुर।
यदि मेयरले यस्तो भिजन नल्याउनु भएको भए
नल्याउनु भएको भएदेखि वृद्ध
अब यो जङ्गलै हुन्थ्यो,
जङ्गलै पनि हुन्थ्यो, पट्याङ घिनलाग्दो पनि हुन्थ्यो। वृद्धहरू चाहिँ घरमै वृद्ध भए भन्दै बस्ने ठाउँ मात्रै हुन्थ्यो नि घर मात्रै।
है। आज यति राम्रो ठाउँ बन्दैछ होइन, साँच्चै भोलि गएर हामीलाई घुमौँ घुमौँ लाग्ने बनोस् होइन दिदी?
हजुर हजुर, घुमुङ घुमुङ लाग्ने, बसौँ बसौँ लाग्ने ठाउँ यहाँ त अवश्य नै हुनेवाला छ।
हस्, धन्यवाद दिदी।
हस् त।
दाइ फेरि एकचोटि ओहो, जित दाइको जय गोर्खे।
जय गोर्खे।
यो निरन्तरको यो उसमा ज्येष्ठ नागरिक पार्क बनाउने क्रममा दाजु यो टिम, यो अभियान एकचोटि भनिदिनुहोस् न दाजु। 3.5 वर्ष भइसक्यो।
यो एक प्रकारको
क्रान्ति
क्रान्ति पनि हो। अनि हामी यहाँ जति पनि भेला हुन्छौँ नि, त्यो मध्ये भित्रको चाहिँ एउटा माया मोह पनि हुन्छ के।
हजुर हजुर,
आज उनीहरू कति गरे होलान्, जानु पाए हुन्थ्यो आफ्नो काम हुँदा पनि के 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 गरे होला, को को आयो होला भन्ने भित्रैदेखि हुन्छ नि त।
हजुर, हजुर।
अनि आउनुपर्छ, सबैजना आउनु भएको छ, सघाउनुपर्छ, पछि हाम्रै लागि हो, बुढो अवश्य भइन्छ। तर मेरो साहब मभन्दा 10 वर्ष पछाडि हुनुहुँदो रहेछ, पछि मात्रै आउनुहुन्छ उहाँ चाहिँ। म अलि अगाडि नै गइसकेको हुन्छु होला।
तपाईँ गइ पनि सक्नुहुन्छ, त्यस्तो त होइन होला दाजु।
गइसक्छु होला।
दाजु यो एउटा अभियानले यस्तो तरिकाले निरन्तरता पाइरहेको छ। धरानमा जुन बेला जतिसुकै जुनसुकै समयमा श्रमदान भनेपछि जो पनि तयार हुने क्या दाइ, के पो भयो त यस्तो विकासको लागि?
एकदम रेडी विकासको लागि, निस्वार्थ भावनाले विकासको लागि, देशको लागि, आफ्नो बसेको सिटीको लागि भनेपछि स्वतःस्फूर्त भित्रैबाट जागरुक आइहाल्छ।
दाजु अब तपाईँ र मेरो विषय त छँदैछ, भनौँ कि नभनौँ त?
त्यो अफ क्यामेरामा
अफ क्यामेरा मात्रै भनौँ है।
त्यो बारेमा
तर त्यो तपाईँको भविष्यवाणी पुगेन नि दाइ।
हो।
खोइ त,
त्यही त होइन, घरिघरि पुग्नु नि खोज्छ हौ, घरिघरि त देखिया पर्नुहुन्छ त नि, हेरिरहेको छु नि म होइन।
ए हो। जस पक्कै पनि जित दाईको
जे होस्, मान्छे नराम्रो हुनुहुन्न, त्यसमा विश्वास छ।
विषय है।
अरू त अब त्यही हो, चलाएपछि चल्नु परिहाल्छ।
दाइ आज तपाईँले यसरी हिलो दल्नु भएन, कस्तो के दाइ?
आज कहाँ हौ दल्नु, आफै दलिने कुरो भएन।
माननीय एकजना माननीयज्यूले हिलो दलेको प्रसङ्ग यहाँ हाम्रो दिदीबहिनीलाई लागि मलाई भन्दै हुन्थ्यो, हामी त हिलो दल्न आएको भन्दै हुन्थ्यो है।
त्यो अब काम गर्दै जाँदाखेरि लाग्छ उहाँहरूलाई चाहिँ त्यही हो, भ्रम फैल्याउने, अर्कोपल्ट पनि मै माननीय बनौँ, पेलिराखौँ सोझो जनतालाई, होइन, त्यो हो, अरू केही पनि होइन।
है। यो भनेपछि चाहिँ एउटा कस्तो भन्ने नि जित दाइ, यो चाहिँ तपाईँको एक प्रकारको भ्रम फैलाएर जनतालाई सधैँ यसो गरिराखौँ भन्ने रहेछ।
गुमराहमा राख्ने, अनि म यो गरिदिन्छु भन्ने, भोट पाउने, ठुलो मान्छे बन्ने, अनि कालो सिसा भएको गाडीमा हिँड्ने, त्यही गरिराख्नु पाऊँ, सधैँभरि दबाइराख्नु पाऊँ भन्ने एउटा उहिलेको राणाकालको जस्तो के, त्यो सकियो के, अब छैन, ती दिन गइसके।
हजुर हजुर। अब ती दिन गए
कतै कतै होला, कोही कोही छन् हामी जस्तै सोझा सादा जनताहरू बिकाउमा हुन्छन् होला, कुनै कुनै पर्नु सक्छ, तर म्याक्सिमम् अब चाहिँ धेरै चेतना फैलिसकेको छ।
है। हस् दाजु, धन्यवाद। ल हेर्नुहोस् त दर्शक महानुभाव, यसरी श्रमदान भइरहेको छ। यति धेरै श्रमदाताहरू हुनुहुन्छ, जुन तरिकाले काम गरिरहनु भएको छ उहाँहरूको यो काम गराई आज चौथो दिनसम्म आइपुग्दाखेरि चाहिँ लगभग लगभग धेरै काम सम्पन्न हुँदैछ यो सरसफाइ गर्ने काम होइन। र यतातिर हेर्नुहोस् ल, अब आज सकिँदैछ यो यस्तो वनमा र यो झारघारीलाई यसरी उखेल्दै उखेल्दै उहाँले यति गजबको एउटा पार्क बनाउने ठाउँ बनाउनु भएको छ। र यता पल्लोपट्टि तामाखाम खोला छ र यता सर्दु खोला, र यो ठाउँमा यसरी चाहिँ गजबले काम भइरहेको छ। आज यो फाँड्ने काम सिद्धिँदैछ है। र त्यस पछाडि यो जमिनलाई सम्याउनेदेखि के के होला। र यहाँ सर्दु पल्लोपट्टि तामाखाम खोला र यतातिर यस्तो सुन्दर ठाउँ छ, अत्यन्त गजबको ठाउँ छ होइन। र यति धेरै श्रमदाताहरू हुन्छ welcome कटेजको तल्लोपट्टि, यहाँले देखिरहनु भएको दृश्यले यही भन्छ। र कसैले पनि चाहिँ अलिकति पनि चाहिँ नहिचकिचाइकन यति गजबले काम गर्नुभयो। यो काम गराई र उहाँहरूको यो खटाइले आज धरानको यो ज्येष्ठ नागरिक पार्क बन्ने स्थल चिरिच्याट्ट बनिसकेको छ। यहाँलाई मैले यो दृश्य देखाइरहेको छु र अत्यन्त राम्रो कुरा के पनि हो भने अत्यन्त ठुलो झोर जङ्गल घारी थियो। यो झोर जङ्गल घारी आज चाहिँ एउटा पनि घटना नघटिकन एउटा सर्पजन्य चिजहरू अथवा सर्पहरू अत्यन्त धेरै हुने ठाउँमा एउटा धामन सर्प र लास्टमा एउटा ढोनिया सर्पको बच्चा भेट्यो, त्यो बाहेक अरू केही पनि देखिएन र अत्यन्त गजबले यो अहिले गर्दै हुनुहुन्छ। र यो दृश्य म देखाइरहेको छु आज तपाईँहरूलाई ज्येष्ठ नागरिक पार्क धरानको यो धरान बिचको यो welcome cottage छेउमा होइन। नमस्कार, नमस्कार दाजु, के छ, आराम हुनुहुन्छ दाजु?
एकदम आराम।
अन्ततगत दाइ 4 दिनमा त यति ठुलो काम पो भयो त दाजु।
हजुर, अब यो त अब किन भन्दाखेरि यो चाहिँ ज्येष्ठ नागरिक पार्क भनेर चाहिँ यहाँ हाम्रो मेयर साहबले चाहिँ यहाँ उद्घाटन पनि गर्नुभएको थियो, शिलान्यास गर्नुभएको थियो।
शिलान्यास गर्नुभयो होइन?
अनि हिजो अस्ति चाहिँ हामी आउनु पाइएन, आफ्नो कार्यव्यस्तताले गर्दाखेरि म आउनु नपाएर आज चाहिँ आएको।
हजुर, ओहो हजुर,
अनि यस्तो यस्तो काम भनेको कुरो पछि आफू पनि बुढो हुन्छ, अनि त्यसमा चाहिँ अब घुम्ने यताउति अब त्यो राम्रो एकदम क्या नेपालको सबैभन्दा राम्रो चाहिँ एउटा राम्रो काम, यसलाई चाहिँ म एकदम सकारात्मक स्यालुट गर्न चाहन्छु।
ओहो हो हो, हजुर
यो भोलिको दिनमा, आज त हामी भर्खरकै छौँ, भोलि पनि हामी पनि बुढो हुन्छौँ, त्यतिखेर चाहिँ हामी पनि यहाँ आउँछौँ भन्ने चाहिँ हामी यसरी लागि परेको हो होइन।
हजुर हजुर
अनि म चाहिँ के भन्न चाहन्छु भने जति पनि अब यहाँ श्रममा जोडिने हाम्रा श्रमदाता ज्यूहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ म के अनुरोध गर्छु भने यो एउटा कुरो चाहिँ स्वार्थको भावनाले चाहिँ नजोडिनु होला भनेर म भन्न चाहन्छु, नमस्कार पनि गर्न चाहन्छु।
हजुर हजुर,
किन भन्दाखेरि यस्तो निस्वार्थ भावनाले काम गरेको भनेको त हामीले त जम्मा 3 वर्ष, 3.5, 3 वर्ष भइसक्यो होइन। तर यहाँ चाहिँ हामीले कुनै कुनै ठाउँमा चाहिँ के देखियो भन्दाखेरि अब स्वार्थको भावनाले आएर चाहिँ काम गरेको जस्तो पनि देखियो कि।
ओहो हजुर हजुर,
अनि अब मेयर साहबसँग चाहिँ अगाडि पछाडि हिँड्ने, अनि अब उसलाई चित्त बुझेन भने चाहिँ अब त्यो विरोध गर्ने क्या, त्यही भित्रमा विरोध गर्ने, कानाखुसी गर्ने, त्यस्तो तरिकाले चाहिँ भएन।
ओहो
निस्वार्थ भावनाले चाहिँ हामी जोडिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, मेरो चाहिँ मान्यता त्यो हो। अनि एउटा हिजो अस्ति एउटा भाइहरू हुनुहुन्थ्यो, हाम्रो सरोज भाइ, हाम्रो सिंह भाइ हुनुहुन्थ्यो, उहाँहरूले गरेको के अरे मनले उहाँहरूले गरेको कुराले चाहिँ मलाई एकदम मन छुयो क्या।
हजुर,
अनि उहाँहरूले किन मन छुयो भन्दाखेरि उहाँहरूले भनेको निस्वार्थ भावनाको चाहिँ कुरा गर्नुभयो क्या उहाँले।
के भन्नुभयो उहाँहरूले?
उहाँको कुरोमा चाहिँ धेरै म सेल्युट पनि गर्न चाहन्छु, सरोज भाइलाई र सिंह भाइलाई पनि म सेल्युट गर्न चाहन्छु। उहाँहरूकै अब मन चाहिँ अब उहाँहरूकै के अरे बोलीले गर्दाखेरि मेरो पनि मन छुयो क्या।
हजुर,
मन छोएको हुनाले चाहिँ उहाँहरूलाई पनि म सेल्युट गर्न चाहन्छु। त्यसरी आउँदा अबको दिनमा त्यसरी आउँदाखेरि यदि हर्क साम्पाङज्यूलाई बुझेर मात्र आउनु होला क्या तपाईँहरू, किनभने अगाडि बढेर चाहिँ अब 1-2 दिन आउने अनि त्यहाँ त अब मेरो हर्क साम्पाङलाई अगाडि पछाडि बढ्ने अनि पछिबाट चाहिँ चित्त नबुझेको नबुझ्दाखेरि चाहिँ त्यही भित्र चाहिँ क्या कानाखुसी गरेर चाहिँ यो लफडा गर्ने त्यस्तो कुरा धेरै ठाउँमा देखियो सर, हामीले देख्यौँ होइन।
लफडा गर्ने,
अब
स्वार्थ पूर्ति नहुँदाखेरि चाहिँ त्यसरी गर्ने
स्वार्थ त्यसरी गर्ने स्वार्थ पूर्तिको लागि चाहिँ उहाँहरू आउनुभएको रहेछ भन्ने कुरो त यहाँ देखिसक्यो क्या। नाम चाहिँ नलिउँ होला, यो अब पत्रकार मित्रहरूलाई पनि यो सबैको थाहा भएकै कुरो, यहाँ श्रमदाताज्यूहरूलाई, श्रमदाता दिदीबहिनीहरूलाई पनि सबैले थाहा भएको कुरो, अहिले नाम चाहिँ नलिउँ होला।
थाहा छ।
त्यस्तो स्वार्थको भावनाले चाहिँ नजोडिनु होला भन्न म चाहन्छु। म सेतुलाल तामाङको तर्फबाट चाहिँ म तपाईँहरूलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरूले निस्वार्थ भावनाले चाहिँ जोडिनु होला। निस्वार्थ भावनाले जोड्दाखेरि चाहिँ हामी 3.5 वर्ष भइसक्यो, खै हाम्रो त्यस्तो खालको देखेको छैन नि त। मिडियाकर्मी ज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, त्यसरी चाहिँ नजोडिनु होला भनेर म चाहन्छु।
दाजु, अब यो अभियानको बारेमा जुन खालको तपाईँले, मैले अस्ति हाम्रो किशोर दाईको कुरा गऱ्यौँ होइन, उहाँको भनाइसँगै एउटा कुरा तपाईँलाई सोध्नु मन पऱ्यो कि तपाईँ 17 नम्बर वडा, तपाईँकै नजिकै छिमेकी वडा 11 नम्बर वडाको हाम्रो विजय राई माननीयज्यूले यसरी हिलो दलेर चाहिँ स्टन गरे मेयरले भन्नुभयो कि लुगामा।
हजुर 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 हजुर। होइन, त्यसको लागि मैले एउटा दुईवटा अब हाम्रो मिडिया पत्रकार मिडियामा पनि मैले एक दुईवटा कुरो चाहिँ मैले बोलिसकेको छु होइन त्यसमा। अनि त्यसरी बोल्दाखेरि चाहिँ किनभने त्यो स्टोनबाजी गरेको होइन क्या। काम गर्दाखेरि जाँदाखेरि त हिलो लाग्छ, अहिले पनि हामी यहाँ हेर्नुहोस् न यस्तो हुन्छ नि त।
हो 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 हो
अनि अब त्यो काम गर्दै जाँदाखेरि त त्यसरी हिलो लाग्छ, अथवा यसरी हामीले त्यो आफ्नो टी सर्टमा त्यसरी हिलो दलेर काम गरेको होइन क्या।
हो।
प्रत्यक्ष तरिकाले उहाँहरूले आउनु पऱ्यो क्या, यस्तोमा जोडिनु पऱ्यो, हेर्नु पऱ्यो, यो हो अनि थाहा हुन्छ नि त।
अनि पो थाहा हुन्छ त होइन?
सत्य तथ्य कुरो बाहिर ल्याउनु पऱ्यो क्या। हामीले अब त्यो यहाँ त्यो एउटा त्यो एसी भएको कोठामा बसेर चाहिँ मनगणन्ते कुरा गरेर हुँदैन क्या, आउनु पऱ्यो क्या।
हजुर। अब यसरी बसेर झाडु खेल्दा कति लुगामा हिलो लाग्छ, कमिलाले कति टोक्छ,
लुगामा लाग्छ त, मैलो लाग्छ, कमिलाले टोक्छ, हातमा हरेक किसिम हुन्छ, सबै हुन्छ नि त।
अनि हो
तर त्यस्तो तरिकाले चाहिँ तपाईँहरूले नबोलिदिनु होला भन्न म चाहन्छु होइन। हाम्रो किशोर राईज्यूलाई पनि त्यसरी भन्छु होइन।
हो हो
अब त्यस्तो तरिकाले चाहिँ तपाईँहरूले नबोलिदिनु होला, किनभने प्रत्यक्ष ठाउँमा जुन अब जस्तो यहाँ आउँदाखेरि चाहिँ अब ठाउँमा आएर चाहिँ हेर्नु पऱ्यो क्या, फिल्डमा आएर हेर्दाखेरि चाहिँ तपाईँलाई थाहा हुन्छ। अब तपाईँहरूलाई मैले विरोध पनि गरेको पनि होइन, तपाईँहरूले त्यसरी जोडिनुपर्छ भनेर हामी 3.5 वर्षसम्म जोडियो त, हामीले यस्तो खालको देखेको थिएन त। तपाईँहरूले अब एउटा कुरो चाहिँ मना गर्ने त्यो कुराले चाहिँ नगर्नु होला क्या, तपाईँहरूलाई म भन्नुमा चाहन्छु तपाईँहरूलाई।
हो
अनि ठाउँमा गएर चाहिँ फिल्डमा आएर हेर्नुहोस् एकपल्ट, तपाईँहरूले चाहिँ अब फिल्डमा आएर हेर्दाखेरि चाहिँ थाहा हुन्छ क्या, यो हामीले चाहिँ यो उसमा भेषमा टी सर्टमा चाहिँ यो हिलो दलेको रहेछ कि रहेनछ भन्ने कुरो त त्यहाँबाट थाहा हुन्छ नि त। यसरी म भन्न चाहन्छु। अनि अहिले पनि अबको दिनमा जोडिने हाम्रो श्रमदाताज्यूहरू जति पनि नयाँ हुनुहुन्छ नि, तपाईँहरूले चाहिँ एकपल्ट हर्क साम्पाङ भनेर चिनेर मूल्याङ्कन गरेर चाहिँ तपाईँहरू जोडिनु होला, किन भन्दाखेरि स्वार्थको भावनाले नजोड्नु भन्न म चाहन्छु।
ओहो। हस् हस्, धन्यवाद दाजु, धन्यवाद दाइ।
यति भन्दै अब हजुर नमस्ते।
हाम्रो दाइ, एकजना दाइसँग मैले कुराकानी गरेँ, हाम्रो पद्मा दिदी। दिदी यो के हो यस्तो, यो यसरी तपाईँले टेकेर मात्रै गर्दै हुनुहुन्छ दिदी यो?
यो गोपाल सरले सिकाउनु भएको, यसरी बोक्नुहोस् अनि सानो पनि हुन्छ, कुन्छ कुन्छ भन्नुहुन्छ, सिकाउनु भएर नि गरेको।
ए ए ए खदिएर होइन? एहे दिदी, अब यो ज्येष्ठ नागरिक पार्कमा हामी छौँ यतिखेर। दिदी नियमित श्रमदानमै हुनुहुन्छ, अरू बेला पनि हुनुहुन्छ दिदी, पूर्व जनप्रतिनिधि पनि दिदी होइन दिदी?
ल
तरै यो अहिलेसम्म 3.5 वर्षको अवधिसम्म तपाईँलाई मैले रोज गार्डनदेखि नियमित देखिरहेको छु क्या दिदी।
गर्नुभयो। हजुर, अलिक नियमित चाहिँ आउनु पाइरहेको छैन आफ्नो।
के भन्नुहुन्छ दिदी यो मेयर साहबको यो अभियानलाई?
खै के भन्नु र, यो फुलको आँखामा काँडै संसार भन्थ्यो, ए फुलै काँडै संसार भन्थ्यो, त्यस्तै हो।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडा संसार। हजुर हजुर
जसले यसलाई पोजिटिभ सोच्यो होइन, सबैको लागि हो भन्ने सोच्यो, राम्रो हो भनेर सोच्नेलाई राम्रै छ, नराम्रो भन्नेले नराम्रै भनिरहेका छन्, अब के भन्ने र होइन।
हजुर है
तर म चाहिँ पोजिटिभतिरै जाने भएको हुनाले मेरो चाहिँ
दिदी, अहिलेसम्म मेयर साहबले गर्नुभएको अभियानहरूमा तपाईँ पनि जोडिरहँदा पूर्व एउटा जनप्रतिनिधि, तपाईँ वडा सदस्य 13 नम्बर वडाको पहिला, अब अहिले यसरी चाहिँ जुन तरिकाले हेर्नु त यस्तो अवस्थामा यो जङ्गल छिरी नसक्ने थियो, आज यति राम्रो भयो।
हो नि।
दिदीले त यो राम्रै थाहा छ यो ठाउँ।
हजुर, यो
अभियानले निकै गजबको एउटा परिवर्तन ल्यायो दिदी।
हजुर ल्याउँछ, यो चाहिँ एकदम निश्चित हो क्या। र जति पनि अब यसको नेगेटिभमा, हर्क साम्पाङको नेगेटिभमा कुरा गर्ने होइन मान्छे, समुदाय दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्छु भने तपाईँहरू पनि यसरी अभियान चलाउनुहोस्, परिवर्तन हुन्छ, समाज रूपान्तरण हुन्छ, विकासमा फड्को मारिन्छ।
हो
त्यसले गर्दा तपाईँहरू विरोध गरेर समय खेर नफाल्नुहोस्।
ओहो,
तपाईँहरूको पनि पार्टीको होइन विभिन्न भातृ सङ्गठनहरू छ, पार्टीको पनि विभिन्न इकाइ तहहरू छन्, सबैलाई बरु बनाएर जोडेर चाहिँ तपाईँहरूले के अरे श्रमदाता बनाएर यसरी अभियान गर्नुहोस्।
अगाडि बढ्नुहोस्।
अझ झन् हर्क साम्पाङ एक्लैले गरेको भन्दा तपाईँहरू सबै पार्टीहरूले गर्नु भने झन् मजा गर्छ हो नि।
त्यत्रो क्याडर छ नि, कार्यकर्ता हुनुहुन्छ होइन?
छन् युवा सङ्घ, महिला सङ्घ, मजदुर सङ्गठन, यहाँ बुद्धिजीवी, विभिन्न खालको सङ्घ सङ्गठनहरू छ।
होइन हजुर।
सबैजनालाई तपाईँले परिचालन गर्नुहोस्। देश सबैको हो, देश यो स्वतन्त्रको मात्रै पनि होइन, पार्टीको मात्रै पनि होइन, सबैले काम गर्नुहोस्, परिवर्तन हुन्छ। र विरोध गरेर समय खेर नफाल्नु, मेरो भनाइ यति नै हो, म धेरै भन्न चाहन्न।
अब दिदी अर्को कुरा चाहिँ, अब बाँकी 19 महिना बाँकी रहेछ। मुररी सुवेदी दाईले एउटा स्ट्याटस लेख्नु भएको थियो कि अबको 84को चुनाव हुन 19 महिना बाँकी रहेछ। अब हजुर, अब दलहरूले अहिलेसम्म धरानमा के गर्यो भन्दा मेयर हर्क साम्पाङको अभियान र हर्क साम्पाङलाई मात्रै विरोध गरे क्या, त्यत्तिकै समय गुजारे।
12/7/19 त्यति।
अनि हाम्रो एकजना राजनीतिक विश्लेषक हाम्रो राजेन्द्र शर्मा सरको नाम लिन्छु, उहाँले के भन्नुभयो भने धरानका राजनीतिक दलहरूले स्वतन्त्र मेयर हो भनेर सबै सबैले सहयोग गरेनन्, एउटा पनि राष्ट्रिय र केन्द्रीय बजेट ल्याएनन् यहाँ।
हजुर, उहाँहरूको 5 वर्ष बित्दैछ। हजुर
र अन्ततगत मेयर हर्क साम्पाङले यसरी अभियान चलाएर नै बजेट नआएको, योजना नआएकोलाई छोपिदिनु भयो अरे क्या, त्यो भन्नुहुन्छ।
अवस्था। हजुर।
के भन्नुहुन्छ तपाईँ राजनीतिक दलहरूको बारेमा चाहिँ?
ल मलाई धेरै थोर त थाहा छैन, जान्ने भई भन्ला, मभन्दा धेरै विज्ञहरू हुनुहुन्छ, मभन्दा माथिल्लो तहको दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। सबै कुरा त मलाई थाहा छैन, अब अध्ययन पनि त्यति गरिँदैन, तर सुनेअनुसार बुझेअनुसारको चाहिँ भन्ने हो।
हजुर
र नेपालको बजेट चाहिँ कसरी बन्दै आएको रहेछ भन्ने कुरा चाहिँ अब आम नेपाली जनतालाई, सामान्य जनतालाई त भन्नु के छ, उहाँलाई थाहा हुँदैन, तर बुझ्ने जुनसुकै पार्टीको नेता कार्यकर्तालाई थाहा छ।
हजुर
बजेट चाहिँ विदेशी ऋण, विदेशी अनुदान यसरी बन्छ। र नेपालको आफ्नो गार्हस्थ उत्पादन भनौँ न, आफ्नो हाम्रो चाहिँ आम्दानीले चाहिँ देशको विकास गर्न सम्भवै छैन, सम्भवै छैन। एकपल्ट एक वर्ष हामीलाई कर्मचारीलाई तलब भत्ता बाँड्न नै पैसा पुग्दैन भने विकास त सम्भव नै रहेनछ।
है,
त्यसै कारणले म चाहिँ के भन्छु भने हाम्रो राष्ट्रिय स्तरका नेताहरूलाई के भन्न चाहन्छु भने अब यस्तो स्थितिमा देश पुगिसक्दाखेरि तपाईँहरूले यो अभियानलाई अनुसरण गर्नुपर्ने आवश्यकता छ। देशले त्यसरी नै मागिरहेछ। अब विदेशी ऋण होइन, अब 27 खरब, 27 खरब भनेको त पोहोरै हो। अब यो पालि पनि पोहोरको सालको पनि जोडिएला, यो फेरि पनि जोडिएला।
ब्याजको स्याज जोडिएला।
27 खरबबाट उँधो होइन, अब 30 खरबतिरै चढ्दै होला, अलिक बढी पनि हुनसक्छ ब्याजसहित।
हजुर
यसरी अब ऋणको भारी बोकाएर त विकास गर्दाखेरि अब उता विदेशीलाई, विदेशी ब्याङ्कहरूलाई ऋण पनि तिर्नु पर्यो। यसरी विकास ब्याङ्क भन्यो, विभिन्न अब ब्याङ्कहरू छ हामीलाई ऋण दिने। त्यसले गर्दा त्यो ऋण कसरी तिर्ने त्यसको बारेमा पनि सोच्नु भएको छ जस्तो लाग्दैन मलाई त।
है
र राष्ट्रिय उत्पादन होइन, अब उद्योग धन्दा कल कारखानाहरू चाहिँ अब चलिराखेको छैन, भएका सामान्यहरू पनि बन्द हुने अवस्था छ। कसरी हुन्छ? अब हाम्रो धरानमा अब सानो एउटा यो चाहिँ एउटा उदाहरणको लागि मात्रै हो बेसल फ्याक्ट्री, र सरकारले चाहिँ योभन्दा ठुलो ठुलो उद्योगहरू सञ्चालन गरून् भन्ने एउटा यो चाहिँ सन्देशको लागि मात्रै हो।
हजुर
यसले त अब धेरैलाई रोजगारी दिन पनि सक्दैन।
हो,
त्यसले गर्दा अब ठुला ठुला उद्योगहरू खोलुन् न, सरकारले पनि बेसल फ्याक्ट्री मजाले ठुलै खोलुन् न, र स्वयं हजारौँजनाले रोजगारी पाओस्।
एउटा सिँगै प्रदेशको बेसारलाई त्यहाँ पिस्न सकोस्, उत्पादन गर्न सकोस् होइन।
हजुर हजुर। र यो गर्न किन अब अहिले त सानो उद्योगबाट थोरै उत्पादन हुन्छ, त्यसले माग पुरा गर्न सकेको छैन।
हो
त्यसले गर्दा सरकारले लगानी गरेर त्यस्ता उद्योगहरू बेसारै उद्योग खोलिदिए पनि हुन्छ, म त त्यही भन्छु।
है, हस् दिदी, धन्यवाद दिदी। दर्शक महानुभाव, यहाँ हेरिरहनु भएको छ हाम्रो उहाँ चाहिँ पूर्व जनप्रतिनिधि धरान 13 को वडा सदस्य पनि हुनुहुन्थ्यो पद्मा लिम्बू दिदी। र हेर्दा हेर्दै यहाँनिर यसरी चाहिँ काम भइरहेको छ र आज सकिँदैछ। यो चाहिँ झार सरसफाइ गर्ने अभियान आज सकिँदैछ र यो अब त्यस पछाडि डिजाइन सुरु हुन्छ भन्ने कुरा छ र यसमा अहिले खटिरहनु भएको छ हाम्रो welcome कटेजको टिम यहाँ है, सविता अनि के अरे नाम वर्षा, तर पूजा भन्छु म होइन, त्यो केले टोक्दैन, त्यो केही हुँदैन। अह ल, यसरी चाहिँ उहाँहरू लागिरहन्छ। मिलन फेरि टक्क आइपुग्यो, मिलनले सबभन्दा ठुलो बोक्छु भन्छ है, एक्लै होइन। ल दर्शक महानुभाव, यसरी आज हेर्दा हेर्दै यो सकिँदैछ। यो गजबको काम, यो यति राम्रो ठाउँ बनिसक्यो। यहाँले देखिरहनु भएको छ कमिलाले चिलेर यति बेहाल यस्तो अवस्था होइन, र कमिलाको टोकाइको पनि प्रवाह नगरिकन आज सकिँदैछ। अब दर्शक महानुभाव, के हुन्छ त अब यो सकिएपछि भन्ने कुरा, अत्यन्त गजबको यो सुन्दर ठाउँ बनेको छ। हाम्रो ज्येष्ठ नागरिक पार्क एउटा नमुना पार्क यहाँ बन्दैछ। यो नमुना पार्क साँच्चै नमुना बनोस् भन्ने हाम्रो पनि कामना छ। र मेरो पछाडि देखिरहनु भएको छ यति धेरै श्रमदाताहरू हुनुहुन्छ। हरेक दिन आज 4 दिनमा ज्येष्ठ नागरिक पार्कको यो जङ्गल फाँड्ने काम सम्पन्न भएको छ। यिनै विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस् त, नमस्कार।
जय धरान।